सम्माननीय सभामुख महोदय, आज म यसबीचमा सरकारका कामहरूको बारेमा संक्षिप्त रूपमा र साथसाथै केही समय पहिले भएको भारत भ्रमणसँग सम्बन्धित विषयमा र भर्खरै भारतकै गोवामा भएको बिमस्टेक र ब्रिक्स समिटमा हाम्रो सहभागिताबारे यो सम्मानित सदनलाई जानकारी गराउनको निम्ति म उपस्थित भएको छु। मैले यो प्रस्तुति राख्दै गर्दा मैले सरकारको समग्र कामको समीक्षा राख्न गएको छैन, खालि मोटामोटी सरकार कसरी काम गर्दैछ भन्ने कुराको जानकारी यो सम्मानित सदनलाई दिनु उपयुक्त ठानेर त्यसको रूपरेखा मात्रै मैले यहाँ प्रस्तुत गर्नेछु भने मेरो भारत भ्रमणको विषयमा यद्यपि सार्वजनिक रूपमा मैले भारत भ्रमणबाट फर्केपछि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा नै मैले जानकारी त गराएकै छु, तर मैले जानुभन्दा अगाडि यही सम्मानित सदनको अगाडि केही कुरा राखेर गएको थिएँ र अहिले भारत भ्रमणको बारेमा पनि र भर्खरैको बिमस्टेक र ब्रिक्स समिटको सन्दर्भमा पनि यो सम्मानित सदनलाई जानकारी गराउनु अनिवार्य नै थियो। त्यसकारण म अहिले यो सम्मानित सदनको अगाडि उपस्थित भएको छु। सबभन्दा पहिले मैले सरकारको केही काम कारबाहीको रूपरेखाबारे यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, नेपालको संविधान कार्यान्वयन गर्नको लागि आवश्यक कानुनहरूको विधेयक तयार गरी व्यवस्थापिका संसदमा पेश गर्ने कार्यलाई उच्च प्राथमिकता दिएको छु। यस क्रममा संविधान बमोजिम सम्पन्न गर्नुपर्ने निर्वाचन सम्बन्धी महत्त्वपूर्ण केही विधेयकहरू जस्तै निर्वाचन आयोग सम्बन्धी विधेयक, राजनैतिक दल दर्ता सम्बन्धी विधेयक तथा मतदाता नामावली सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा पेश गरिसकिएको छ। यसबाट संविधान कार्यान्वयनका लागि स्थानीय तह र अन्य निकायहरूको निर्वाचन सम्पन्न गर्ने सुनिश्चितता भएको छ। यसैगरी संविधानले व्यवस्था गरेका अन्य आयोगहरूमध्ये महिला आयोग सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा पेश गरिसकिएको छ। यो सबैमा सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले आन्दोलनरत र असन्तुष्ट पक्षहरूसँग वार्ता संवाद गरेर संविधान संशोधन गर्ने र सबैको सहभागितामा निर्वाचन प्रक्रिया अगाडि बढाउने कुरालाई सरकारले उच्च प्राथमिकता दिएको छ र मधेसी मोर्चा, थारू आदिवासी जनजातिसँग सम्बन्धित गठबन्धनसँग केही औपचारिक र केही अनौपचारिक छलफलहरू हुँदै अहिलेसम्म आउँदा हामी संविधान संशोधनको अन्तिम ड्राफ्ट तयार गर्नेतिर अगाडि बढेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सरकारको लक्ष्य छ कि आउने तिहार या छठसम्ममा संविधान संशोधनमा सत्तापक्ष, प्रतिपक्ष र आन्दोलनरत पक्षको बीचमा पनि एउटा समझदारी बनाएर संविधान संशोधन गर्ने र निर्वाचनतिर चाहिँ देशलाई लैजाने कुरामा सरकारले उच्च प्राथमिकता दिएको छ र काम कारबाही त्यही दिशातिर केन्द्रित गरिएको छ। विगतमा वार्ताहरू गर्दा बढी औपचारिकतामा वाद विवाद र बहसमा बढी जाने र त्यसले समस्या समाधान भन्दा पनि जटिलता पैदा गरेको अनुभवको पृष्ठभूमिमा अहिले सरकारले गृह कार्य मार्फत विभिन्न पक्षसँग अलग अलग छलफल गरेर एउटा समझदारी बनाउने बाटोतिर चाहिँ बढी केन्द्रित भएको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, मैले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा नेपाल सरकारका मन्त्री तथा सचिवहरूलाई निर्देशन दिने क्रममा राष्ट्रिय गौरवका र ठूला विकास निर्माणका कार्यक्रमलाई आफै अनुगमन तथा निरीक्षण गर्ने घोषणा गरेको थिएँ। सोही अनुसार काठमाडौँ उपत्यकाको लागि बहुप्रतीक्षित मेलाम्ची खानेपानी आयोजनाको हेडवर्क्स लगायत सुरुङ खन्ने कार्यको अनुगमन तथा निरीक्षण भइसकेको छ र सो आयोजनाबाट 2074 सालको नयाँ वर्षसँगै काठमाडौँमा खानेपानी वितरण प्रारम्भ गर्ने गरी कार्य सम्पन्न गर्न विशेष निर्देशन दिइएको छ। त्यसैगरी राष्ट्रिय गौरवका आयोजना निरीक्षण तथा अनुगमनको क्रममा मध्य पश्चिमाञ्चल क्षेत्रको सिक्ता सिँचाइ आयोजना र सुदूर पश्चिमाञ्चल क्षेत्रको रानी जमरा कुलरिया सिँचाइ आयोजनाहरू निरीक्षण गरी तोकिएकै समयमा सम्पन्न गर्न निर्देशन दिइएको छ। यस्तै मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत चितवन राष्ट्रिय निकुञ्ज तथा बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरको निरीक्षण गरी सेवामा थप सुधार गर्न आवश्यक निर्देशन दिइएको छ। प्रत्येक विकास क्षेत्र अन्तर्गत सञ्चालित ठूला र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निरीक्षण अनुगमन गरी तोकिएको समयमा सम्पन्न गर्न विकास निर्माणका कार्यमा पुँजीगत खर्च अति न्यून हुने गरेकोमा यस आर्थिक वर्षमा पुँजीगत खर्च कम्तीमा 80% पुर्याउने गरी कार्य सम्पादन गर्न जोड गरिएको छ। त्यस्तै भूकम्पबाट प्रभावित क्षेत्रका जनतालाई तत्काल राहत र पुनर्निर्माणको कार्य तीव्र पार्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठक तथा राष्ट्रिय परामर्श परिषदको समेतको बैठक आयोजना गरी कामलाई तीव्रता दिइएको छ। भूकम्पबाट अति प्रभावित 14 जिल्लाका जम्मा 5,33,182 लाभग्राही मध्ये अहिलेसम्म 4,63,276 परिवारसँग सम्झौता भएको र हिजोसम्म 4,20,862 परिवारले पहिलो किस्ता अनुदान पाइसकेको बेहोरा समेत यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसैगरी प्युठान जिल्लामा बाढी पहिरोबाट पीडित जनताहरूलाई राहत तथा पुनर्निर्माणको लागि भूकम्प प्रभावित व्यक्तिहरूलाई प्रदान गरिए सरहको राहत तथा पुनर्निर्माण सुविधा उपलब्ध गराउन समेत निर्देशन दिइएको छ। व्यवस्थापिका संसदको बैठकमा मैले 73 भाद्र 23 गते गरेको विशेष सम्बोधनमा उल्लेख गरे बमोजिम भूकम्प पीडित परिवारलाई दिइने अनुदान रकम रु 2 लाखमा रु 1 लाख थप गरी रु 3 लाख पुर्याउने प्रक्रिया समेत अगाडि बढाइएको छ। निजामती सेवा ऐन 49 तथा नियमावली 50 बमोजिम नेपाल सरकारका सचिव तथा सहसचिवहरूको नेतृत्व मूल्याङ्कन गरी कानूनमा भएको नेतृत्व मूल्याङ्कन सम्बन्धी व्यवस्थालाई मैले क्रियाशील बनाएको छु। प्रशासनको उच्च नेतृत्व तहमा सक्षम व्यक्तिलाई बढुवा तथा पदस्थापना गराउने गरी सचिव तथा सहसचिव तहका लागि दुईवटा नेतृत्व मूल्याङ्कन समितिहरू गठन भई कार्य प्रक्रिया आरम्भ गरिएको छ। जनअपेक्षा अनुसार सेवा प्रवाहमा सुधार तथा विकास गतिविधि तीव्र पार्ने उद्देश्यले नेपाल सरकारका सचिव एवं विशिष्ट श्रेणीका अधिकृतहरूलाई 28 बुँदे सामूहिक निर्देशन दिइएको छ। सो 28 बुँदे निर्देशन कार्यान्वयनका लागि सबै मन्त्रालय र निकायहरूबाट चालु आर्थिक वर्षमा सम्पन्न गर्न सकिने, प्रत्यक्ष रूपमा बढीभन्दा बढी जनताले राहत प्राप्त गर्न सक्ने र यथाशक्य सबै क्षेत्रमा उपलब्धि हासिल गर्न सकिने कार्यक्रमहरूको कार्ययोजना तर्जुमा गराई सम्बन्धित मन्त्रालय तथा निकायहरू मार्फत कार्यान्वयन थालिएको छ। मिति 73 भाद्र 23 गते यस सम्मानित व्यवस्थापिका संसदमा मैले गरेको विशेष सम्बोधनमा व्यक्त भएका प्राथमिकताका विषयहरूको कार्यान्वयन प्रारम्भ भइसकेको छ। यसका लागि सम्बन्धित मन्त्रालय र निकायहरूबाट एकीकृत कार्ययोजना तर्जुमा गराई सो कार्ययोजना कार्यान्वयनमा गइसकेको कुरा समेत यस सम्मानित संसदलाई अवगत गराउन चाहन्छु। हेलो सरकारको कार्यक्षेत्रलाई क्षेत्रीय प्रशासन कार्यालयसम्म विस्तार गरी नागरिकहरूको गुनासोहरूलाई स्थानीय स्तरमै सम्बोधन गर्ने व्यवस्था मिलाइसकिएको छ। साथै हेलो सरकारमा फेसबुक, ट्विटर र मोबाइल मार्फत समेत जनताका गुनासाहरू सम्बोधन गर्ने गरी व्यवस्था मिलाइएको र हालसम्म 50,000 भन्दा बढी गुनासाहरू प्राप्त भई अधिकांशको सम्बोधन गरिएको छ। यसैबीच नेपालीहरूको महान चाड दशैं बिदाको अवधिमा समेत जनगुनासोहरू निरन्तर प्राप्त गर्ने र सम्बोधन गर्ने कार्य भएको स्मरण गराउन चाहन्छु। संघीयता कार्यान्वयन गर्ने विषयलाई उच्च प्राथमिकता दिए अनुरूप स्थानीय निकाय पुनर्संरचना आयोगलाई निर्दिष्ट कार्य सम्पन्न गराउन सरकारले सो आयोगलाई निरन्तर सहजीकरण गर्दै आएको छ। यसैगरी सार्वजनिक प्रशासनिक पुनर्संरचनाका लागि नेपालको संविधानको अनुसूचीमा उल्लेखित संघ, प्रदेश र स्थानीय तहको अधिकार सूचीको कार्यात्मक क्रियात्मक विश्लेषणको कार्य अन्तिम चरणमा पुगेको छ। यसको आधारमा भावी प्रशासनिक पुनर्संरचनाको कार्य थालनी गरी ज्येष्ठ मसान्त 74 सम्म यस सम्बन्धी खाका सम्पन्न हुने गरी कार्य अघि बढिरहेको छ। यस सन्दर्भमा स्थानीय तह पुनर्संरचनामा राजनीतिक दलहरूको बीचमा समझदारी बनाउन पनि सरकार निरन्तर लागेको छ र त्यसमा अपेक्षित सफलता प्राप्त हुँदै गइरहेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। कार्य सम्पादन करार मार्फत निजामती सेवालाई अझ नतिजामुखी, प्रभावकारी एवं जवाफदेही तुल्याउन सबै मन्त्रालयहरूको नतिजामूलक कार्य सम्पादन सूचकको निर्माण अन्तिम चरणमा पुगेको छ। यसका आधारमा निकट भविष्यमा सबै मन्त्रालयहरूसँग उच्च स्तरमा कार्य सम्पादन करार हुनेछ। यस वर्षको दशैंका बेलामा सरकारले लिएको पहल कदमीका कारण शान्तिपूर्ण तवरले सबै नागरिकहरूले चाडपर्व मनाउन पाउने विषय पाएको र त्यो वातावरण बनाउन सरकार गम्भीर रहेको कुरा पनि स्मरण गराउन चाहन्छु। आसन्न चाडपर्वलाई समेत मध्यनजर गरी 75वटै जिल्लामा कालोबजारी एवं मूल्यवृद्धि नियन्त्रणका लागि संयुक्त अनुगमनलाई सदन तुल्याइएको छ। यसैगरी सरकारी सवारी साधनहरू काठमाडौँ उपत्यकाभित्र सञ्चालन गरी आम नागरिकहरूलाई सार्वजनिक आवागमनमा थप राहत उपलब्ध गराइएको छ। यसैगरी उपत्यका बाहिर लामो दूरीमा समेत नागरिकलाई राहत दिलाउन थप बस सञ्चालन र दुर्घटनाको जोखिम न्यूनीकरणका लागि व्यापक स्तरमा ट्राफिक प्रहरी परिचालन गरिएको छ। गत सेप्टेम्बर 17-18 2016मा भेनेजुएलामा सम्पन्न भएको असंलग्न राष्ट्रहरूको 17औं शिखर सम्मेलनमा सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डलले भाग लिएको थियो। उक्त शिखर सम्मेलनमा असंलग्न आन्दोलनका सिद्धान्त र मान्यताहरूप्रति नेपालको प्रतिबद्धता दोहोर्याउँदै शान्ति र न्यायपूर्ण विश्व व्यवस्थाको पक्षमा नेपालले राख्दै आएको अडान अनुरूप अन्य सदस्य राष्ट्रहरूसँग ऐक्यबद्धता जनाउने अवसर प्राप्त भयो। विशेष कारणवश मेरो सहभागिता हुन नसकेकोले यही सेप्टेम्बर 13 2016 देखि सुरु भएको संयुक्त राष्ट्रसङ्घको 71औं महासभामा परराष्ट्र मन्त्री माननीय डाक्टर प्रकाश महतको नेतृत्वको नेपाली प्रतिनिधिमण्डलले भाग लिएको थियो। सो अवसरमा नेपाली प्रतिनिधिमण्डलका नेताद्वारा महासभालाई सम्बोधन गर्दै विश्व शान्ति, निशस्त्रीकरण, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपालको योगदान, न्यायोचित विश्व व्यवस्था र अल्पविकसित तथा विशेष गरी भूपरिवेष्टित मुलुकको हितको पक्षमा नेपालको स्पष्ट दृष्टिकोण विश्व सामु राख्ने काम भएको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रका सिद्धान्तप्रति नेपालको अटुट आस्था र विश्वास रहिआएको छ। संविधान घोषणाको प्रथम वार्षिकोत्सव एवं नेपालको राष्ट्रिय दिवस सोही अवसरमा परेकोले संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा नेपाली स्थायी नियोगद्वारा आयोजित कार्यक्रममा महासचिवको तर्फबाट यहाँका विशेष प्रतिनिधिले संविधान दिवसको शुभकामना दिनुभएको थियो। उक्त अवसरमा परराष्ट्र मन्त्रीले नेपालको संविधानले अङ्गीकार गरेका मूल्य मान्यताहरू तथा मौलिक मानवाधिकार, समावेशी प्रतिनिधि एवं संघीयता जस्ता पक्षहरूको बारेमा विश्व समुदायलाई अवगत गराइएको थियो। सभामुख महोदय, यसरी सरकारले सामान्य रूपमा आफ्ना कामहरूलाई अगाडि बढाउँदै गरेको कुरा मैले यो सम्मानित सदनलाई जानकारी गराएँ र यसको केन्द्रबिन्दुमा संविधानमा मधेसी थारू जनजातिलाई पनि सहमति गराएर संविधान संशोधन गर्दै देशलाई निर्वाचनतिर लैजाने कुरा नै पहिलो प्राथमिकतामा रहेको जानकारी म फेरि दोहोर्याउन चाहन्छु। अब म भारत भ्रमण र अनि भर्खरैको बिमस्टेक सम्मेलनको बारेमा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। गणतन्त्र भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा मैले यही 73 साल भाद्र 30 देखि असोज 2 गतेसम्म गरेको भारतको राजकीय भ्रमण तथा गोवामा 30 असोज 73मा सम्पन्न ब्रिक्स बिमस्टेक आउटरिच शिखर सम्मेलनमा मेरो सहभागिताका सम्बन्धमा यस गरिमामय व्यवस्थापिका संसदलाई जानकारी गराउन चाहन्छु। भारत भ्रमणमा जानु अघि सम्मानित व्यवस्थापिका संसदमा मैले अवगत गराए अनुसार सो भ्रमणमा हाम्रो प्राथमिकता धेरै विषयहरूको उठान गर्नुभन्दा असल नियतका साथ नेपाल र भारतका बीच विश्वासको वातावरण सुदृढ गर्नु र नेपालको हित हुने गरी यस अघि सहमतिमा पुगेका परियोजनाहरूको प्रभावकारी र शीघ्र कार्यान्वयन गर्नमा जोड दिनुमा रहेको थियो। दुई पक्षका बीच हाल चालू रहेका सीमा पार रेलवे, एकीकृत चेकपोस्ट तथा हुलाकी सडक जस्ता महत्त्वपूर्ण परियोजनाहरूको प्रगतिको नियमित समीक्षा गरी समयबद्ध रूपमा कार्यान्वयन गर्नका लागि ठोस उपायहरू अपनाउने सहमति यस सन्दर्भमा एउटा महत्त्वपूर्ण सहमति भएको छ। यसै क्रममा भारतले हुलाकी राजमार्गको दोस्रो चरण सेकेन्ड फेज बुटवल जोड्ने सीमापार क्रस बोर्डर ट्रान्समिसन लाइन र हेटौँडा तथा ढल्केबरमा विद्युतीय सब स्टेशनको निर्माण एवं कास्कीमा पोलिटेक्निकल इन्स्टिच्युट निर्माणमा नयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएबाट पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने देखिएको छ। जलविद्युत दुई देशको साझेदारीको प्रमुख क्षेत्र भएको सन्दर्भमा यस क्षेत्रमा लगानी तथा सहयोगको अभिवृद्धिका लागि सन् 2014 मा सम्पन्न नेपाल भारत ऊर्जा व्यापार सम्झौतालाई आवश्यक उपायहरू अवलम्बन गर्दै कार्यान्वयनमा लैजाने तथा पञ्चेश्वर बहुउद्देशीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदनलाई अन्तिम रूप दिने सहमतिले ऊर्जाको क्षेत्रमा सकारात्मक उपलब्धि हासिल हुने भएको छ। यस सन्दर्भमा अझ कन्क्रिट भन्नुपर्दा पीटीए सहमति त पहिल्यै भएको छ, तर भारतको डोमेस्टिक रुल्स रेगुलेसनले हामीले फ्रीली चाहिँ त्यहाँको बजारमा हाम्रो चाहिँ उत्पादन वितरण गर्न सक्ने व्यवस्था अझै भएको थिएन, छैन। र यसपटक यो सम्बन्धी जो छलफल भएपछि त्यो डोमेस्टिक रुल्स रेगुलेसनलाई फ्री मार्केटको सिद्धान्त अनुसार र बीबीआईएन भनेको भारत, भुटान, बङ्गलादेश, भुटान, भारत र नेपालको जो सब रिजनल इनिसिएटिभ छ त्यहाँ सबैमा चाहिँ विद्युत प्रवाह गर्न सकिने, बजारमा बिक्री वितरण गर्न सकिने व्यवस्था गर्ने बारेमा सैद्धान्तिक सहमति भएको छ र त्यो सहमतिको आधारमा डोमेस्टिक घरेलु कानुनहरूलाई, नियमहरूलाई त्यही अनुसार मिलाउने भन्ने समझदारी भएको छ। यस अतिरिक्त भूकम्प पश्चातको पुनर्निर्माणमा सहयोगको अभिवृद्धि, नेपाल र भारतका बीच सुरक्षा सम्बन्धी समान चासोका विषयहरू सम्बोधन गर्ने तर्फको समझदारी एवं व्यापार तथा पारवहन व्यवस्था सहज र सुदृढ गर्नका निम्ति थप उपायहरू अपनाउने सहमति लगायत निजी क्षेत्रका बीचको सहकार्यको प्रवर्धन गर्ने विषय विशेष सकारात्मक रहेका छन्। दुई मुलुकका बीच उच्चस्तरीय भ्रमणको आदान प्रदानबाट आपसी सम्बन्धको विस्तारमा पुग्ने ठोस योगदानका सन्दर्भमा भारतका महामहिम राष्ट्रपतिले निकट भविष्यमा गर्नुहुने नेपालको राजकीय भ्रमणका बारेमा भएको कुराकानी उपलब्धिमूलक रहेको छ। समग्रमा यस भ्रमणबाट नेपाल र भारतका बीच रहँदै आएको घनिष्ठ, मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप सुदृढ गर्न मद्दत पुगेको छ। यसै क्रममा मैले गरेको भारतको राजकीय भ्रमण एवं सो अवसरमा जारी भएको संयुक्त वक्तव्यका केही बुँदाहरूका सम्बन्धमा यस सदनभित्र तथा बाहिर समेत केही टिप्पणीहरू भएको देखिएको सन्दर्भमा सो बारेमा म स्पष्ट गर्न चाहन्छु। यस अघि नै उल्लेख गरे अनुसार यस भ्रमणमा हाम्रो प्राथमिकता नेपाल र भारतका बीच विश्वासको वातावरण निर्माणको साथै चालु परियोजनाहरूको कार्यान्वयनतर्फ केन्द्रित रहेको थियो। सो कुरा संयुक्त वक्तव्यमा समेत प्रतिबिम्बित भएको छ। नेपाल र नेपालीको हितलाई सर्वोपरि राखी देशको प्रतिष्ठा र इज्जतमा कुनै प्रकारको आँच आउन नदिने एवं द्विपक्षीय सम्बन्धलाई समानता, पारस्परिक सम्मान र सहयोगको आधारमा बढाउँदै थप सुदृढ गर्ने प्रयास भएको छ। साथै भ्रमणका क्रममा हाम्रो तर्फबाट उच्च कूटनैतिक मर्यादा कायम राख्ने कार्य भएको कुरा समेत म स्पष्ट पार्न चाहन्छु। नेपालको संविधानको कार्यान्वयन नेपालको आन्तरिक विषय भएको कुरा म पुनः दोहोर्याउन चाहन्छु। यसमा विदेशी चासो आमन्त्रण गर्ने प्रयत्न कहीँ कतैबाट हुन सक्दैन। संयुक्त वक्तव्यमा उल्लेख भए बमोजिम मैले भारतका प्रधानमन्त्रीलाई वर्तमान सरकारले चालेका कदमको बारेमा बताएको पक्कै पनि हो। साथै मैले गत वर्ष संविधान जारी हुनु संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नका लागि एउटा ऐतिहासिक परिघटना भएको समेत बताएको थिएँ। संविधानको प्रभावकारी कार्यान्वयनका लागि नेपाली समाजका सबै वर्गलाई साथमा लिन वर्तमान सरकारले गरेका प्रयासहरूको बारेमा समेत मैले बताएको थिएँ। नेपालमा लोकतन्त्रको संवैधानिक सुदृढीकरणको महत्त्वको सराहना गर्दै भारतका प्रधानमन्त्रीले संविधानको प्रभावकारी कार्यान्वयनका निम्ति समाजका सबै वर्गलाई साथमा लिनका लागि नेपाल सरकारबाट हाल भइरहेको प्रयासको स्वागत गरिएको थियो। भारतका प्रधानमन्त्रीले मलाई यस प्रयासमा पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्नुभएको छ। मैले नेपालको शान्ति प्रक्रियाप्रति सद्भाव, समर्थन र ऐक्यबद्धताका लागि भारत सरकार तथा जनतालाई धन्यवाद दिएको थिएँ। साझा चासोका प्रमुख अन्तर्राष्ट्रिय विषयहरूलाई सम्बोधन गर्नका लागि संयुक्त राष्ट्रसङ्घ लगायत अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूमा विभिन्न मुलुकहरूका बीच सहकार्य हुने विषय अन्तर्राष्ट्रिय रूपमै प्रचलित परम्परा हो। नेपालले पनि विकासोन्मुख राष्ट्रहरूलाई असर गर्ने तथा उनीहरूका साझा हितका विषयहरूमा छिमेकी मित्र राष्ट्र भारत तथा चीन लगायत अन्य मुलुकहरूसँग विगतदेखि नै आवश्यकता अनुसार यस प्रकारको सहकार्य र समन्वय गर्दै आएको छ। साथै संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा स्थायी सदस्यका लागि भारतको उम्मेदवारीलाई नेपालले समर्थन गर्ने भन्ने विषय पनि यसअघि नेपालका तर्फबाट व्यक्त भइसकेको विषय हो। नेपालका तात्कालीन परराष्ट्र मन्त्री र भारतका विदेश मन्त्रीका बीचमा काठमाडौँमा सम्पन्न नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकमा समेत जारी भएको संयुक्त वक्तव्यमा यो कुरा प्रष्ट उल्लेख भइसकेको विषय हो। विकासोन्मुख राष्ट्रहरूको सरोकारको विषय समावेश हुने गरी संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूको सुधार हुनुपर्ने विषय नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउँदै आएको छ। सोको पुनरुक्ति अस्वाभाविक छैन। यसमा नेपालको स्वतन्त्र परराष्ट्र नीतिबाट विचलित भएको भन्ने जुन प्रश्न छ त्यसमा कुनै सत्यता छैन, त्यो आधारहीन छ। हामी कुनै द्विपक्षीय सैनिक सङ्गठन वा त्यस्तै प्रकारको रणनैतिक स्वभावको सङ्गठन एलायन्समा आबद्ध भएका छैनौँ। प्रमुख साझा मुद्दाहरूमा त्यो पनि सर्वस्वीकृत अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य गर्ने मात्र भनिएको हो। नेपाल चीन बीच विगतमा जारी भएका संयुक्त विज्ञप्तिहरूमा पनि साझा चासो र हितका विषयमा अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य र समन्वय गर्ने भन्ने भावना प्रतिबिम्बित हुँदै आएको छ। अन्य संयन्त्रले अध्ययन गरिरहेको भए तापनि नेपाल र भारत बीचको खुला सिमाना हाल विद्यमान यथार्थ अवस्था व्यवस्था हो। विद्यमान अवस्थामा कुनै अवाञ्छित तत्त्वबाट यसको दुरुपयोग भई एक अर्को राष्ट्रलाई सुरक्षाको जोखिम हुन नदिनेतर्फ जोड दिनु एवं एक अर्काको भूभाग र एक अर्काको विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्नु बिल्कुल मनासिब छ। यसबाट नेपाल भारत सम्बन्ध सम्बन्धी प्रबुद्ध व्यक्तिहरूको इमिनेन्ट पर्सनालिटी ग्रुपको कार्यमा कुनै अवरोध हुने छैन। द्विपक्षीय आर्थिक तथा विकास सहयोगका परियोजनाहरूमा देखा परेका असहजताहरूलाई सम्बोधन गरी समयबद्ध रूपमा शीघ्र कार्य सम्पन्न गर्नका लागि त्यस्ता परियोजनाहरूको प्रगति अनुगमन गर्नका लागि मैले र भारतका महामहिम प्रधानमन्त्रीले अधिकारीहरूलाई निर्देशन दिएको तथा सोही बमोजिम भारतीय राजदूतावास र नेपाल सरकारका अधिकारीहरू सम्मिलित एक निगरानी संयन्त्र स्थापना गर्ने सहमति भएको हो। यसबाट भारतीय सहयोगमा सञ्चालित चालु परियोजनाहरूमा शीघ्र प्रगति हासिल हुनेछ। भारत सरकारका तर्फबाट काठमाडौँ स्थित भारतीय राजदूतले नेतृत्व गर्ने र नेपाल सरकारको तर्फबाट नेपाल सरकारका कुनै सचिव या सहसचिवको संयोजकत्वमा विभिन्न निकायका प्रतिनिधि रहने गरी संयन्त्र स्थापित गर्ने गृह कार्य भइरहेको छ। यस सन्दर्भमा म अझ बढी प्रश्न के गर्न चाहन्छु, जो भारत सरकार र भारतको चाहिँ दूतावास र नेपाल सरकार भन्ने वाक्य परेको हुनाले यो असन्तुलन भयो भन्ने जो चर्चा उठ्यो त्यसमा पक्कै पनि हामीले हाम्रो भावना त्यस्तो बिल्कुल थिएन र अहिले त्यो सम्भव हुने कुरा पनि होइन। एउटाको राजदूत अर्काको चाहिँ प्रधानमन्त्री या मन्त्री भन्ने कुरा हुन सक्ने कुरा पनि थिएन, त्यो त्यसको स्पिरिट त्यो थिएन पनि। तर अहिले भारत सरकारले भारतीय राजदूतको यहाँ नेपाल स्थित भारतीय राजदूतको नेतृत्वमा कमिटी बनाउने र नेपाल सरकारले एउटा तोकेको अधिकारीको नेतृत्वमा कमिटी बनाएर संयुक्त अनुगमन गर्ने भन्ने भइसकेको र अहिले गोवामा प्रधानमन्त्री मोदीसँग द्विपक्षीय वार्ता हुँदा यो कुरा प्रष्ट गरिएको छ। त्यसकारण एउटा सरकार एउटाको राजदूत भन्ने जो कन्फ्युजन थियो त्यो कन्फ्युजन यो पटक स्पष्ट गरिएको छ। यो तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। नेपाल सरकार र भारत सरकारका बीच अगस्त 2015 मा हस्ताक्षर भएको सम्झौता पत्र अनुरूप रक्सोल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणको कार्यको शीघ्रतामा जोड दिनु स्वाभाविक छ। कुनै प्राविधिक विषयहरू भए प्राविधिक तहमा छलफल हुनेछ। यसबाट कुनै पनि मुलुकलाई एकाधिकार दिन खोजिएको बिल्कुल होइन। नेपालको आयात र निर्यात विविधीकरणलाई हामीले प्राथमिकता दिएका छौँ। नेपालमा विदेशी लगानी प्रवर्धन गर्ने नेपाल सरकारको घोषित नीति हो। नेपालको विकासका प्राथमिकता अनुरूप भारतीय लगानीकर्ताहरूलाई आकर्षित गर्नु बिल्कुल उपयुक्त छ। विगतका सरकारहरूबाट समेत मुलुकगत रूपमा विभेद नगरी नेपालमा वैदेशिक लगानी भित्र्याउन पहल हुँदै आएको छ। लगानीको प्रत्याभूति नभएसम्म विदेशी लगानीको सुरक्षाको प्रत्याभूति नभएसम्म विदेशी लगानी आकर्षित गर्न नसकिने भएकोले यस बारेमा उपयुक्त सम्झौता गर्नुपर्ने हुन्छ। यो नेपालको मात्र नियम नभई अन्य मुलुकहरूले पनि अवलम्बन गरेकै नीति हो। सम्माननीय सभामुख महोदय, भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीले 8औं ब्रिक्स सम्मेलनको अवसर पारेर यही 30 असोज 2073 मा गोवामा आयोजना गर्नुभएको ब्रिक्स बिमस्टेक आउटरिच शिखर सम्मेलनमा मेरो सहभागिता उपलब्धिपूर्ण रहेको मैले ठानेको छु। सम्मेलनका अवसरमा भएको छलफलबाट ब्रिक्स समूहका उदीयमान आर्थिक शक्तिहरू तथा बिमस्टेक समूहका विकासशील एवं अल्पविकसित मुलुकहरूबीच साझा हित र समृद्धिको प्राप्तिका दिशामा साझेदारीको विकासमा सहयोग पुगेको छ। बिमस्टेक समूहको वर्तमान अध्यक्षको हैसियतले आउटरिच शिखर सम्मेलनमा नेपालको सहभागिता विशेष महत्त्वपूर्ण रहेको थियो। सम्मेलनमा ब्रिक्स समूहका विकासशील मुलुकहरूले आर्थिक, सामाजिक, गरिबी निवारण, विज्ञान तथा प्रविधि लगायत अन्य विविध क्षेत्रमा हासिल गरेको उच्च प्रगतिबाट बिमस्टेक समूहका विकासशील एवं अल्पविकसित देशहरूले लाभ लिने वातावरण सिर्जना गर्नुपर्ने कुरा हामीले विशेष जोड दियौं। यसै सन्दर्भमा गत वर्ष सञ्चालनमा आएको ब्रिक्सको नयाँ विकास ब्याङ्क मार्फत बिमस्टेक क्षेत्रमा पूर्वाधार विकास एवं दिगो विकासका लागि दिगो विकासका लक्ष्य प्राप्तिका लागि विकास एवं दिगो विकासका लक्ष्य प्राप्तिसँग सम्बन्धित प्राथमिकताका क्षेत्रमा लगानीको स्रोत परिचालन हुन सक्ने सम्भावना उप हामीले विशेष जोड दियौं। खास गरी क्षेत्रीय कनेक्टिभिटी, ऊर्जा विकास, व्यापार तथा पारवहन, सांस्कृतिक क्षेत्रमा सहयोग एवं जनस्तरको सम्बन्ध अभिवृद्धि जस्ता विषयहरू हाम्रा प्राथमिकतामा रहे। आगामी वर्ष बिमस्टेक स्थापनाको 20औं वर्षगाँठ पारेर हामीले बिमस्टेक शिखर सम्मेलन नेपालमा आयोजना गर्ने चाहना व्यक्त गर्ने अवसर पनि हामीलाई प्राप्त भयो। यस अलावा भारतका महामहिम प्रधानमन्त्री, चीनका महामहिम राष्ट्रपति, श्रीलंकाका महामहिम राष्ट्रपति, भुटानका महामहिम प्रधानमन्त्री एवं दक्षिण अफ्रिकाका महामहिम राष्ट्रपतिसँग भएको द्विपक्षीय भेटघाटबाट ती मुलुकहरूसँगको सम्बन्ध थप मजबुत पार्न तथा विस्तार गर्न योगदान पुगेको छ। भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा नेपाल भारत सम्बन्धका विविध विषयमा छलफल हुनुको साथै निकट भविष्यमा नयाँ दिल्लीमा आयोजना हुन गइरहेको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको चौथो बैठकमा सो उप विस्तृत समीक्षा हुने बारेमा कुराकानी भएको छ र त्यस सन्दर्भमा नेपालको खास गरी पूर्वाञ्चलमा रहेका जुट मिलहरूको कुरामा पनि हामीले गम्भीर रूपले भारत सरकारको ध्यान आकर्षण गराएका छौँ र त्यहाँ एन्टी डम्पिङ ट्याक्स लगाउने भन्नेतिर भारत सरकार जो जाँदैछ त्यसले नेपालका जुट उद्योग र हजारौं मजदुरहरूको स्थितिमा त्यसको नकारात्मक असर पर्ने हुनाले त्यो एन्टी डम्पिङ ट्याक्सको बारेमा भारत सरकारले पुनर्विचार गरोस् भन्ने कुरा हामीले जोड दिएर राख्यौं र त्यहाँ प्रधानमन्त्री मोदीले त्यसलाई सकारात्मक रूपमा लिएको र त्यसबारे आफूले आवश्यक पहल गर्ने जानकारी पनि गराउनु भएको छ। यसै सन्दर्भमा संयोगवश चीनका महामहिम राष्ट्रपति तथा भारतका महामहिम प्रधानमन्त्रीसँग भएको संयुक्त भेटघाटमा त्रिदेशीय हितका पक्षमा मिलेर काम गर्ने सम्बन्धमा मैले राखेको धारणालाई दुवै नेताहरूले सकारात्मक रूपमा हेर्नु भएको थियो र त्यो सुखद संयोग थियो जसले हाम्रो स्थितिको बारेमा, नेपाल राष्ट्रको आवश्यकताको बारेमा त्रिदेशीय साझेदारीको रणनीति मार्फत चीनले, भारतले र नेपालले उठाउन सक्ने लाभको बारेमा गम्भीर रूपले चर्चा गर्ने अवसर बन्न गयो। नेपालका घनिष्ठ मित्र राष्ट्रहरू चीन र भारतका उच्चस्तरीय नेतृत्वसँग अत्यन्त सकारात्मक विषयमा सौहार्दपूर्ण वातावरण भएको छलफलको विषयलाई लिएर अनावश्यक टीका टिप्पणी भएको पनि पाइयो। यसबाट राष्ट्रिय हित प्रवर्धन गर्न मद्दत पुग्दैन। त्यो एउटा सुखद संयोग थियो र त्यो एउटा अवसर थियो जसलाई मैले नेपाल राष्ट्र र नेपाली जनताको हितमा सदुपयोग गर्ने मैले पुरै कोसिस गरेँ। मलाई गर्व छ त्यो अवसर प्राप्त भएकोमा पनि र मैले त्यो अवसरलाई सदुपयोग गर्न सकेकोमा पनि मैले त्यसमा आफू गौरवान्वित भएको ठानेको छु। त्यो त्यस्तो दुर्लभ अवसर थियो जुन अवसर चाहिँ प्लान गरेको भए मिलाउन सायद सकिँदैन थियो। प्लान नगरिकन भएको हुनाले त्यो अवसर जुटेको हो। आधारहीन विषयहरूलाई अनावश्यक रूपमा उचाल्दा नेपालको छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धको संवेदनशीलतामा असर पर्दछ भन्ने कुरामा हामी सबैको ध्यान जानुपर्दछ। दुवै छिमेकी मुलुकहरूसँग सन्तुलित ढङ्गबाट परराष्ट्र नीति सञ्चालन गर्ने हाम्रो प्रयासमा यस्तो छलफल फलदायी हुन्छ भन्ने सामान्य मान्यतासम्म हामीले राख्न नसक्नु पक्कै पनि दुःखको विषय हो। छिमेकीहरूसँगको सम्बन्धलाई हाम्रो परराष्ट्र नीतिमा उच्च महत्त्व दिइएको विषय हामी सबैको साझा प्रतिबद्धता हो। सरकारले आवश्यक ठानेमा विशेष दूत पठाउने प्रचलन जहाँ कहीँ छ, मैले भारत र चीनमा विशेष दूत पठाई सम्बन्ध सुदृढ गर्नेतर्फ महत्त्वपूर्ण प्रयास गरेको भनी सम्बन्धित मुलुकबाट प्रशंसा भइरहेकोमा हाम्रो तर्फबाट यसको मर्मलाई किन आत्मसात गर्न नसकिएको होला, मलाई निकै चिन्ता लाग्ने गर्दछ। जुन रूपमा यो विषयलाई अनावश्यक उचालिएको छ, मैले चाहिँ वास्तवमा बुझ्न सकेको छैन। अहिले भारतका प्रधानमन्त्री पनि र चीनका राष्ट्रपतिले हाम्रो डेलिगेसन लेभलको छलफलमा पनि विशेष दूत पठाएर नेपालले धेरै राम्रो काम गरेको भएर उहाँहरूले खुलेआम त्यसलाई सराहना गर्नुभएको छ र त्यो संयोगवश भनिएको भेटघाटको कुरालाई भारतले पनि चीनले पनि त्यसलाई सकारात्मक टिप्पणी नै गरेको छ। यद्यपि त्यहाँ समझदारी त केही भएको थिएन, योजनाबद्ध रूपमा त त्यो बैठक आयोजना गरिएको थिएन, तर भएका छलफल धेरै गम्भीर र दीर्घकालीन महत्त्वका थिए भन्ने कुरा चाहिँ अब चाहिँ सायद कहीँ कसैले शङ्का गर्नुपर्ने ठाउँ छ जस्तो लाग्दैन। सम्माननीय सभामुख महोदय, मैले गरेको भारतकै राजकीय भ्रमण अनि मैले यहाँनिर यो पनि दोहोर्याउन चाहन्छु कि हाम्रो डेलिगेसन लेभलको द्विपक्षीय वार्तामा चीनका महामहिम राष्ट्रपति र उहाँको भ्रमण दलका सबै सदस्यहरू र हाम्रो पनि 11 जना हामी चाहिँ प्रतिनिधिहरू संयुक्त रूपले त्यहाँ बसेका थियौँ र हामीले सुरुमा नै चीनसँग भएका सहमति समझदारीलाई कार्यान्वयन गर्ने बारेमा र साउथ एसियाका सबै देशहरूमा चीनका राष्ट्रपतिको भ्रमण भइसकेको, अब नेपाल मात्रै बाँकी रहेको र छिटै नेपालले चीनका राष्ट्रपतिलाई हामी स्वागत गर्न हामी तीव्रताका साथ पर्खेका छौँ भन्ने कुरादेखि अरू सबै सहमति सम्झौता सम्बन्धी कुरा राखिएको थियो। डेलिगेसन लेभलकै कुराकानीमा महामहिम राष्ट्रपति सी जिनपिङले म नेपाल आउँछु, अब दुवैतिरबाट आवश्यक तयारी गर्ने, म छिटै आउँछु भनेर उहाँले सबैको अगाडि सार्वजनिक गर्नुभएको छ। र मेरो त्यो संयोगवश हुन गएको भेटमा पनि मैले राष्ट्रपतिसँग यो बारेमा अलिकति केही तपाईहरूको कुरा छ भने चाहिँ हामी जान्न चाहन्छौँ, तर हामी चाहिँ यसै वर्ष तपाईँलाई स्वागत गर्न चाहन्छौँ भन्ने कुरा राख्दा म आउँछु, यसै वर्ष त मलाई भन्न सक्दिनँ म, तयारी के हुन्छ, तर छिटै आउँछु म भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मैले गरेको भारतको राजकीय भ्रमण तथा ब्रिक्स बिमस्टेक आउटरिच शिखर सम्मेलनमा भएको सहभागिताबाट नेपालको प्रतिष्ठा अभिवृद्धि हुनुका साथै राष्ट्रिय हितको प्रवर्धन गर्ने दिशामा योगदान पुगेको विश्वास मैले लिएको छु। नेपालको परराष्ट्र नीतिमा वा कूटनीतिमा कुनै पनि विचलन आएको छैन र आउने प्रश्न पनि उठ्दैन तथा त्यस्तो विचलन आउन नदिई नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न वर्तमान सरकार प्रतिबद्ध छ र यसका क्रियाकलापहरू यसै दिशातर्फ उन्मुख रहेको कुरा समेत म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अन्तिममा सरकारको कामको केन्द्रबिन्दु फेरि एकचोटि म के सत्ता पक्ष के प्रतिपक्ष, जति बेला विगतमा विनाशकारी भूकम्प गयो, अकल्पनीय जनधनको क्षति भयो, त्यति बेला यही रोस्टममा उभिएर प्रतिपक्ष दलको नेताको हैसियतले मैले भनेको थिएँ, अहिले देशमा जे स्थिति छ त्यो अवस्थामा के सत्ता पक्ष के प्रतिपक्ष सबै मिलेर यो विनाशकारी भूकम्पबाट भएको त्रासदीको सामना गर्नुपर्दछ भनेर अपिल गरेको थिएँ। अहिले हामी संविधान घोषणा एउटा चुनौतीका साथ हामीले संविधान घोषणा गर्यौं। अहिले त्यो संविधानको स्वीकार्यतालाई फराकिलो पार्ने मधेस थारू आदिवासी जनजातिलाई समेत सहभागी गराई संविधान कार्यान्वयनतिर जाने कुरा अहिले फेरि राष्ट्रको अगाडि एउटा चुनौतीकै रूपमा उभिएको छ र यति बेला पनि यो विषय संविधानको स्वीकार्यता फराकिलो पार्ने विषय र संविधान कार्यान्वयन गर्ने विषय अब सत्ता पक्ष र प्रतिपक्षको विषय हुन सक्दैन। म एकचोटि फेरि अहिले सरकार प्रमुखको हैसियतले, प्रधानमन्त्रीको हैसियतले यो सम्मानित सदन समक्ष सबै राजनीतिक दलका नेता साथीहरूलाई र सबै मान्य सदस्यहरूलाई विशेष अपिल गर्न चाहन्छु कि हामीले अब फेरि एउटा सहमति समझदारी बनाएर संविधान कार्यान्वयन गर्ने चुनौतीको सामना गर्नु छ। म त्यसको निम्ति सरकारले गर्नुपर्ने कुनै कसर बाँकी नराख्ने विश्वास म यो सम्मानित सदनलाई दिलाउन चाहन्छु र मलाई के विश्वास छ भने छिटै राष्ट्रिय एउटा सहमतिको वातावरण बन्छ, संविधानको स्वीकार्यता फराकिलो बन्छ, सबैको सहभागितामा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र हामीले चैतभित्र स्थानीय तहको निर्वाचन गर्ने वातावरण बन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यदि हामीले निर्वाचन गर्न सकेनौँ र हामीले आउँदो माघ के अरे अर्को माघ 7 गतेसम्म जसरी भनिएको छ त्यो बेलासँग संसद हामीले खडा गर्न सकेनौँ, प्रतिनिधि सभा खडा गर्न सकेनौँ भने देश ठुलो राजनीतिक दुर्घटनामा जाने खतरा अहिले पनि विद्यमान छ। त्यसकारण हामी दलहरूको बीचमा कतिपय विषयमा विमतिहरू हुन सक्छन्, कतिपय विषयमा चित्त दुख्न पनि सक्छन्, तर राष्ट्रको हितको अगाडि, आम नेपाली जनताको हितको अगाडि ती सबै विषय गौण हुन् र हामीले गौण गर्नै पर्दछ। हामी नेपालका राजनीतिक नेताहरू, राजनीतिक दल र नेपाली जनताले धेरै ठुल्ठुला कामहरू सम्पन्न गरेका छौँ। मलाई गोवाको सम्मेलनमा धेरै अन्तर्राष्ट्रिय नेताहरू, ब्रिक्सका नेताहरूले तपाईहरूले गरेको काम धेरै ठुलो छ भनेर प्रशंसा गर्नुभयो। नेपालमा भएको शान्ति प्रक्रिया, संविधान घोषणा, भूकम्पबाट भएको त्यत्रो क्षति हुँदाखेरि पनि विचलित नभइकन नेपालले जसरी सामना गरेको छ यो विश्वको निम्ति नै उदाहरणीय छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। हामीले त्यसो पक्कै पनि गरेका पनि हौँ। हामीले नेपालको शान्ति प्रक्रियाको मौलिकता, त्यसको संवेदनशीलता हेऱ्यो भने र हामीले अहिले गर्दै गरेका कुरा हेऱ्यो भने त्यो अन्तर्राष्ट्रिय महत्त्वका पक्कै पनि छन् भने अहिले देश एकचोटि फेरि अप्ठ्यारोमा पर्ने हो कि भन्ने प्रश्न जताततै उठेको देखिन्छ। जनताको मनमा पनि संविधान कार्यान्वयन नहुने पो हो कि, चुनाव नहुने पो हो कि, संविधानमा स्वीकार्यता फराकिलो नहुने पो हो कि भन्ने कुनै न कुनै रूपमा चिन्ता व्यक्त भएको पाइन्छ। म सरकार प्रमुखको हैसियतले म मधेस केन्द्रित दलहरू, आन्दोलनरत दलहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु कि तपाईहरूका जायज मागहरूलाई सम्बोधन गरिन्छ, संविधान संशोधनतिर देशलाई लगिन्छ र निर्वाचन गरी छाड्ने प्रतिबद्धता पनि हामी सबैले व्यक्त गर्नुपर्दछ भन्ने म ठान्दछु। त्यसरी मात्रै हामीले लामो सङ्घर्षपछि प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न सकिन्छ। अहिले आयोग मार्फत छिटै स्थानीय तहको पुनर्संरचनालाई टुङ्ग्याउने बारेमा सरकारले सहजीकरण गर्दै गरेको कुरा मैले राखि नै सकेको छु र यो सबै समस्याहरूलाई समाधान गरेर जाँदा फेरि हाम्रो भविष्य धेरै उज्जवल छ। त्यसकारण अन्तिममा सभामुख महोदय, म फेरि एकचोटि यो सम्मानित सदन मार्फत सबै राजनीतिक दल र नेताहरूलाई र आम नेपाली जनतालाई पनि एकताबद्ध भएर संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्न अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
अब।